आदरणीय दर्शक महानुभावहरू नमस्कार, म माधव सुवेदी। सदा झैँ आज पनि फरक विषयमा कुराकानी गर्ने जमर्को गरेका छौँ। आज हामी देवचुली नगरपालिका वडा नम्बर 16 रजहरमा आइपुगेका छौँ। एकजना यस्तो व्यक्ति जुन सर्पलाई र मानिसलाई जोगाउने काम गर्नुहुन्छ। देवचुली नगरपालिका, गैँडाकोट नगरपालिका, नवलपुर विभिन्न क्षेत्रमा गएर विभिन्न व्यक्तिहरूलाई सर्पले डसेको ठाउँमा गएर चाहिँ सर्पलाई उद्धार गरे र व्यक्तिलाई पनि बचाउने काम गर्दै आइरहनु भएको छ। उहाँ हुनुहुन्छ अश्विन ओझा। हामी उहाँसँग रहेर विभिन्न विषयहरूमा कुराकानी गर्ने जमर्को गरेका छौँ। कति पनि ढिलो नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ यहाँलाई।
Thank you.
के छ आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अब यस्तै छ, अब यही अहिले तत्काल भन्नुपर्दा अब यो गर्मी महिनामा चाहिँ यो ठाउँमा चाहिँ अब भनौँ न सर्पहरू, विषालु अविषालु सर्पहरू म्याक्सिमम् देखिएको छ। त्यो रेस्क्युमा चाहिँ अब कहिले अब चाँडै नै हुन्छ भने कहिले 11, 11:30, हिजो 11:30 बजीसम्म रेस्क्युमै चाहिँ व्यस्त थियौँ। र जे होस् अहिले चाहिँ पहिला सुरुवात गर्दाखेरि म एक्लो प्रायः जस्तो थिएँ भने अहिले अब जे होस् भाइ छन्, भोलन्टियरहरू छन्, जे होस् अहिले चाहिँ अलिकति सहज भएको छ मलाई चाहिँ। र म टिचिङ पनि गर्छु, अनलाइन क्लासहरू पनि छ। र थोरै अब चाहिँ घरमा अब यसो हाँस पालन, कुखुरा पालन अलिअलि सानोतिनो चलिरहेछ जे होस्।
कहाँबाट सिक्नुभयो यो सर्प समात्नको लागि? कि कसैले सिकाएको हो कि आफै सिक्नुभयो, कसरी?
यो चाहिँ होइन, यो चाहिँ म अब सानैदेखि एउटा चाहिँ प्रकृति प्रेमी होइन, म चाहिँ अब घर बसेर चाहिँ म चाहिँ किताबी किरो चाहिँ थिइनँ होइन। हुनलाई एउटा क्लासमा एउटा अब्बल विद्यार्थी भए पनि म चाहिँ प्रकृतिसँग रमाउने त्यो गुण थियो। त्यो कारणले गर्दा चाहिँ म चाहिँ अब भनौँ न साथीहरूसँग जङ्गलहरू घुम्न रुचाउने, खोलामा पौडी खेल्न जान रुचाउने, अनि त्यहाँबाट हुन्छ माछाहरू कस्तो कस्तो माछा पाउँछ, कस्तो कस्तो जनावरहरू पाउँछ, हाम्रो जुन यो वरपर चाहिँ हुन्छ नि एउटा पर्यावरणमा चाहिँ कस्ता कस्ता जीवहरू पाउँछ भनेर त्यो एउटा चाहिँ यो भनौँ न जीव विज्ञानसँग चाहिँ मेरो लगाव चाहिँ सानैदेखि नै थियो। म जे होस् 5-7 वर्षको हुँदादेखि नै म एकदमै जस पोखरा, लमजुङ र हुँदाहुँदै यहाँ नवलपरासी आउँदासम्म चाहिँ जे होस् यो जीवसँग चाहिँ मेरो लगाव चाहिँ धेरै भयो। कुकुरहरू सानैदेखि कुकुरसँग एउटा चाहिँ स्नेह थियो होइन, कुकुर पालिन्थ्यो घरमा। अनि त्यहाँबाट लमजुङ गएपछि अब त्यहाँ भएका अब भनौँ न अब साथीहरूसँग पौडी खेल्न सिकियो। अनि त्यहाँ अब त्यहाँको माछाहरू अनि सर्पहरू सबै जीवहरूसँग जे होस् घुलमिल हुँदै गएको एउटा चाहिँ प्रकृति प्रेमी स्वभाव चाहिँ सानैदेखि थियो। र +2 पढ्दाखेरिको समय चाहिँ म स्मरण गर्न चाहन्छु होइन। अब पहिला चाहिँ डर लाग्थ्यो, अब हुन्छ नि अब घर वरपर विषालु सर्पहरू देख्यो भने, कुनै पनि सर्प देख्यो भने अब मम्मी बुवाले ए सर्पले टोक्यो भने मरिन्छ, त्यो खालको एउटा चाहिँ त्यो चाहिँ नलेज, सर्प भनेपछि चाहिँ एकदम दुश्मन खालको चाहिँ स्वभाव त्यो मनमा त्यो चाहिँ विष भरिएको थियो। के भन्नाले अब सर्प भनेको टोकिहाल्छ भन्ने खालको कन्सेप्ट चाहिँ दिमागमा थियो, टोकेर मार्छ भन्ने खालको कन्सेप्ट थियो। अब +2 पढ्दाखेरि अब भनौँ न अब हामीलाई भ्यागुताको डाइसेक्सन गर्न सिकाइयो, मुसाको डाइसेक्सन गर्न सिकाइयो होइन, चिरेर त्यहाँभित्र के के छ भनेर हेर्न सिकाइयो। अनि त्यसै त्यो विज्ञानको त्यो एउटा चाहिँ अन्वेषण गर्ने क्रममा चाहिँ अब मैले चाहिँ एउटा चाहिँ सर्प मरेको, अब त्यहाँ गाउँमा चाहिँ एउटा कसैले मारेको सर्प चाहिँ मैले प्राय पहिला एउटा चाहिँ डाइसेक्सन गरेर हेरेँ होइन। डाइसेक्सन गरेर हेर्दाखेरि अब त्यो सर्प करेट सर्प थियो मैले डाइसेक्सन गरेको। र त्यो डाइसेक्सन गरेको देखेर मेरो दिदीसँग मेरो ठुलै झगडा भयो। करेट सर्प चाहिँ किन तैँले चाहिँ जस्तो सुने छुँदा पनि विष लाग्छ भन्ने खालको त्यो स्वभाव हुन्थ्यो होइन। अनि त्यहाँबाट ठुलो झगडै भयो, त्यो त्यस्तो सर्पहरू समात्ने होइन, मरेको पनि खतरनाक हुन्छ भन्ने खालको त्यो स्वभाव भयो। अनि त्यसपछि मैले अविषालु सर्पहरू समात्न थालेँ। यो चाहिँ के भन्छ त्यसलाई, बफ स्ट्राइप्ड किलब्याक भन्छ हाम्रो चाहिँ यो जुन न्याउरी सर्प भन्छ, कसैले बगाले सर्प भन्छ, अनि त्यहाँबाट पानी सर्प, यी सर्पहरू सानसानो सर्पहरू मैले समात्न थालेँ। अनि आफूलाई पनि यसो हेरेँ, मैले हातमै लिएर हेरेँ, 2012 2011 तिरको कुरा हो होइन, मैले हातमै लिएर हेरेँ। अनि त्यहाँबाट त्यो स्वभाव चाहिँ मेरो त्यो जुन थियो त्यो साइकोलोजी मेरो मनोविज्ञानमा जुन बसेर आएको थियो लामो समयदेखि, जुन चाहिँ अब भनौँ न बुवा मम्मीले अब गाउँमा सिकाउनु भएको, अब मेरो साथीको पनि एउटा साथीको चाहिँ सर्पदंशबाटै चाहिँ डेथ भएको थियो कि। अनि त्यो भएपछि त अब एउटा ठुलो एउटा चाहिँ नेगेटिभ एउटा इनर्जी थियो नि त सर्प भनेपछि। अनि जब मैले हातमा लिएँ, सुरुमा त डर लाग्यो, मेरो हात पनि काम्यो होइन। अनि त्यसपछि अब बुझ्दै जाँदाखेरि के भयो त भन्दा सर्पलाई चोट नपुर्याउँदा, उसलाई चाहिँ अप्ठ्यारो कन्डिसन नबनाउँदाखेरि चाहिँ उसलाई अप्ठ्यारो अवस्था नहुँदाखेरि सर्पले टोक्ने होइन रहेछ होइन। जस्तो हामीलाई पनि कसैले आएर पिट्न खोज्छ, अठाउन खोज्छ, घाँट्याउन खोज्छ, हामी पनि के गर्छौँ, प्रतिरक्षाको लागि लड्न खोज्छौँ होइन। अब जस्तो कुनै पनि जीवलाई चाहिँ एउटा नेचुरल एउटा चाहिँ इन्स्टिङ्क्ट भन्छ, एउटा कग्निटिभ एउटा चाहिँ एबिलिटी हुन्छ उसको, त्यो चाहिँ के हो भने बाँच्नको लागि ऊ सङ्घर्ष गर्छ। त्यसरी नै अब कसैले चाहिँ के भयो, खुट्टाले अब गल्तीले किच्यो, अब ऊ त सर्प त भाग्न खोज्छ, अनि त्यही कारणले अब उसले चाहिँ टोक्न खोज्ने भयो। अनि जब मैले सर्प समाउन थालेँ, अनि त्यसपछि अब के भयो त भन्दा त्यो चेकर्ड किलब्याक र बफ स्ट्राइप किलब्याक जुन पानी सर्प र हाम्रो चाहिँ न्याउरी सर्प चाहिँ समाउन थालेँ। अनि मैले मेरो फर्स्ट युट्युब भिडियो सायद 2013 मा आएको थियो, त्यही 2012 मा हो कि 13 मा हालेको थिएँ त्यो सर्पको। त्यो भिडियो हाल्दाखेरि अब त्यति ऊ त थिएनलाई भ्यू होइन, तर पनि जस दिदीले चाहिँ मलाई चाहिँ होइन यस्तो गर्ने होइन, सर्प समाउने होइन भनेर साथीहरूले पनि गाली गर्थे। अनि त्यस्तै त्यस्तै हुँदा हुँदै हुँदा हुँदै मैले चाहिँ समात्ने क्रम चाहिँ भइरहेको थियो। सर्पहरू चाहिँ प्राय मैले ऱ्याट स्नेक समातेँ होइन, पानी सर्प, अनि त्यहाँबाट यही न्याउरी सर्प मैले धेरै समातेँ पहिला होइन। अनि त्यसपछि अब के भयो त भन्दा बिस्तारै बिस्तारै अनि त्यहाँबाट यो सर्पको यो जुन बचाउने अभियानमा चाहिँ म यही विगत 1-2 वर्ष अगाडिदेखि नै लागेको हो। र मसँग के थियो भने उपकरण थिएन होइन। अब विषालु सर्पको लागि त अब के गर्ने त होइन, अब ज्ञान हुनु पर्यो। अब सर्पले टोकिहाल्यो भने एन्टिभेनमको अब हुन्छ अवस्था हुन्छ, अब त्यसलाई चाहिँ त्यत्तिकै रिस्क लिएर त्यत्तिकै समात्ने कुरा पनि भएन। अनि त्यो भएको कारणले गर्दा त्यतिखेर मैले त्यति एकदम हाई एकदम ऊ भएर चाहिँ आफूले लागि परेर चाहिँ बचाउ अभियानमा चाहिँ हिँड्न सकिनँ। तर रिसेन्टली यो गएको यो 2000 यो लकडाउनको पिरियड भनौँ, त्यो लकडाउनको पिरियड यो गएको 1-2 वर्षमा चाहिँ मैले अनि पाइथनबाट सुरु गरेँ होइन। पाइथन चाहिँ मैले यो हाम्रो तल यो बफर जोन यो नारायणीको छेउ यो कुजौली पिपररमा बाटोमा हिँड्दै थिएँ, बाइक चलाउँदै थिएँ, ठ्याक्क मेरो बाइक अगाडि एउटा सर्प आयो। अनि कुन सर्प रहेछ भनेर हेरेको, त्यो चाहिँ पाइथन रहेछ, पाइथनको बच्चा होइन, एसियन रक पाइथन रहेछ। अनि त्यो अजिङ्गरको बच्चा मैले समातेर हेरेँ, त्यो समाउँदा पनि एकदम त्यस्तो एग्रेसिभ थिएन होइन। अनि त्यसपछि अब जे होस् यो सर्पमा चाहिँ अनि त्यहाँबाट अब मेरो साथी बसन्त भुजेलको घर अगाडि चाहिँ एउटा खोरभित्रै पसेर टन्नै कुखुरा मारेको छ रहेछ, खोर नै रित्याउने गरेर चाहिँ अजिङ्गरले लगभग 4-5वटा चाहिँ कुखुरा खाएको रहेछ। अनि त्यो कुखुरा चाहिँ खाएको त्यो अजिङ्गर चाहिँ मैले बसन्तको हेल्पबाट अनि त्यहाँबाट निकालेँ होइन, एउटा ग्लोभ्स एउटा चाहिँ लौरीको सहायतामा। अनि त्यहाँबाट अजिङ्गर त्यहाँबाट निकालेपछि त्यहाँबाट चाहिँ अनि त्यहाँबाट यसो थाहा भयो कि मैले चाहिँ यो काम गर्न सक्छु भन्ने चाहिँ मलाई ठुलो थियो अजिङ्गर त्यो चाहिँ है, लगभग 7-8 किलोको अजिङ्गर थियो। अनि त्यसपछि अब होइन यो काम चाहिँ मैले गर्न सक्छु कि भन्ने लाग्यो। अनि त्यो अजिङ्गर मैले समातेर अनि मैले चाहिँ त्यसलाई बफर जोन जुन हाम्रो मध्यवर्तीको चाहिँ जुन रेन्जर पोस्ट छ हाम्रो पिपरको, त्यहाँ लगेर चाहिँ मैले बुझाएँ होइन।
कस्ता कस्ता प्रजातिका सर्पहरू चाहिँ अहिलेसम्म समातिसक्नु भएको छ?
अहिलेसम्म मैले अब भनौँ बढी मात्रामा समातेको भनेको हाम्रो यो ऱ्याट स्नेक धामिन सर्प चाहिँ एकदमै धेरै होइन, कालो खैरो सबै खालको चाहिँ धामिन सर्प समाते। अब यो अविषालु सर्पमा चाहिँ तपाईँको न्याउरी सर्प, धामिन सर्प, पानी सर्प, यी तिन प्रजातिका सर्प चाहिँ मैले समातेँ। अनि त्यसपछि अर्को अविषालुमा चाहिँ पाइथन, एसियन रक पाइथन, 4 प्रजातिको चाहिँ अविषालु सर्प समातेँ। अनि विषालुमा चाहिँ तपाईँको एउटा चाहिँ कमन क्रेट भयो होइन, करेट सर्प भन्छौँ हामी, जुनले चाहिँ अब यो इन्डियन सब कन्टिनेन्ट यो जुन छ इन्डिया र नेपाल बङ्गलादेश, यो इन्डियन सब कन्टिनेन्टमा सबैभन्दा बढी व्यक्तिको ज्यान लिने चाहिँ सर्प करेट सर्पको चाहिँ मैले चाहिँ जीवस उद्धार गरेको छु। त्यस्तै अब गोमन सर्प होइन, गोमन सर्पको चाहिँ यहाँ चाहिँ अब मोनोक्लेड चाहिँ अहिलेसम्म मैले भेटेको छैन। त्यो स्पेक्टाकल कोब्रा पछाडिपट्टि दुईवटा गोलो, अब यहाँ चाहिँ के हुन्छ नाग भनिन्छ, दुईवटा ओम लेखेको भनेर चाहिँ भनिन्छ होइन, त्यसको प्याटर्न जे जस्तो त्यो सर्प। अनि त्यसपछि राजा गोमन त अस्ति भर्खरै समातेको त्यो जुन कति 11 फिट, लगभग 11 फिटको थियो र 8.5 किलोको थियो। त्यो चाहिँ विश्वकै सबैभन्दा खतरनाक सर्पमा पनि पर्छ र सबैभन्दा विषालु पनि, र सबैभन्दा विषालुमा लामो, विश्वकै सबैभन्दा लामो विषालु सर्पमा चाहिँ त्यो राजा गोमन पर्छ। त्यो पनि जे होस् हामी टिम मिलेर चाहिँ त्यसलाई पनि सफल उद्धार गरियो। र
सर्पको लागि तपाईँ आफै खोज्दै हुनुहुन्छ कि अरू व्यक्तिहरूले, मानिसहरूले अब हुन्छ नि, अब गाउँघरमा कसैले सर्प देखिहाल्यो भने अब झ्याप्प यो सर्प हो भनेर त चिन्या हुँदैनन् मान्छेहरूले, होइन?
चिन्दैन।
अब त्यसको लागि अब कि मार्छन् कि अब सम्बन्धित समात्ने व्यक्तिलाई चाहिँ फोन गरेर, जस्तै तपाईँलाई फोन गरेर बोलाउँछन् र तपाईँले उद्धार गर्नुहुन्छ।
यस्तो हुन्छ, अब सर्प चाहिँ कस्तो हुन्छ भने खोज्दै गएर चाहिँ खोज्दै अब चाहिँ अब के हुन्थ्यो भने अब प्यासनमा हुन्छ।
एउटा प्यासन हुन्छ नि मान्छेको।
जस्तो सुरुवाती दौरमा चाहिँ अब कतै त्यो भेटिन्छ भनेर खोज्दै हिँड्ने काम चाहिँ मैले अहिलेसम्म गरेको छैन होइन। कतै भेटियो, अब जस्तो के हुन्छ सर्प भेटियो भनेपछि के हुन्छ, हाहाकार चाहिँ मचिन्छ गाउँमा, ए सर्प आयो अरे, सर्प आयो अरे भनेपछि त्यो ठाउँमा चाहिँ गएर त्यो सर्पको उद्धार गर्ने काम चाहिँ मैले गरेको छु। अब अहिले पनि अब जस्तो सर्प कसैको घरभित्र छिर्यो अनि कुनै अब सर्पले टोक्यो अनि कुनै सर्प देखियो भन्दाखेरि चाहिँ अब कसैले फोटो पठाउनुहुन्छ अनि कसैले अब चाहिँ बोलाउनुहुन्छ फोन गरेर होइन। अब जस्तो म यहाँ छैन, रजरमा छैन भनेको कन्डिसनमा चाहिँ जस्तो म चाहिँ नारायणघाट भएको कन्डिसन भयो, सर्पको फोटो पठाउनु भन्छु मैले। सर्पको फोटो पठाइसकेपछि यो अविषालु सर्प हो, यो सर्प देखेर नआत्तिनु, तपाईँले यसो एउटा लौरीले यसो त्यसलाई चोट नपुग्ने गरेर तपाईँले धपाउन सक्नुहुन्छ भनेर पनि त्यसरी उद्धार पनि भएको छ होइन। अब विषालु सर्पै भएपछि चाहिँ विषालु सर्प अजिङ्गर चाहिँ मैले चाहिँ कस्तो भने घरको वरपर बारीमै भए पनि मैले चाहिँ उद्धार गरेको छु। कस्तो भने अस्ति केउरेनीमा त्यो दिव्य चौकभित्र चाहिँ 11 फुटको अजिङ्गर रहेछ, लगभग 15 किलोको होइन। त्यो 15 किलोको त्यो 11 फुटको सर्पले त होइन, अजिङ्गरले त सानो बच्चा भेट्यो भने त उस्तै परे खाइदिन्छ होइन, मारिदिन्छ। त्यो भएको भएर त्यो अजिङ्गरको लागि चाहिँ मैले चाहिँ कस्तो भने घरको वरपर छ भने पनि मैले खोजेर चाहिँ त्यसको उद्धार गरेर चाहिँ निकुञ्जमा बुझाउने काम गर्छु होइन, अथवा ट्रान्सलोकेट गर्छु आफैले होइन। मेरो टिम लिएर गएर मेरो भाइ छन् विशाल भाइले चाहिँ उतिखेर लिएर जान्छु, अथवा यहाँ दिपक सर, अर्को मेरो एउटा भोलिन्टियर अहिले आएको छन् रोहित सापकोटा होइन। यो टिम मैले चाहिँ जो एभाइलेबल हुन्छ उसलाई चाहिँ मैले लिएर जान्छु। अब सके कोही छैन भने म एक्लै पनि गएर उद्धार गरेर चाहिँ उ गरेको कन्डिसन हुन्छ। तर त्यहाँ वरपर पनि अहिले जे होस् अहिलेको कन्टेक्स्टमा चाहिँ धेरै नयाँ चाहिँ युवाहरू चाहिँ यो सर्प उद्धार गर्न चाहिँ आकर्षित भएको देखाएको छु होइन। जे होस् म तपाईँलाई हेल्प गर्न चाहन्छु, म पनि चाहिँ भोलिन्टियरिङ गर्न चाहन्छु भनेर चाहिँ एउटा चाहिँ इन्ट्रेस्ट देखाएकोले चाहिँ अहिले अलिकति सजिलो छ। त्यहीँ वरपर पनि जम्मा भएको हुन्छ, ल भाइहरू मलाई हेल्प गर है, यो एक्लै चाहिँ अलिकति गाह्रो हुन्छ भन्ने कन्डिसन भइसकेपछि चाहिँ त्यो चाहिँ उद्धार गर्न चाहिँ मैले गर्छु।
सर्प चाहिँ उद्धार कसरी गर्नुहुन्छ, के के चाहिँदो रहेछ?
अब जस्तो अब मेरो सामान चाहिँ भन्नुपर्दा मेरो सामान चाहिँ अस्ति भर्खरै आएको हो होइन। अब त्यो सामान चाहिँ नआउँदाखेरि युएसबाट सामान नआउँदाखेरिसम्मको कन्डिसनमा चाहिँ मैले एउटा आफैले हुक बनाएको थिएँ, हुक अनि त्यहाँबाट बोरा, हुक र बोराको युज गरेर चाहिँ त्यसलाई चाहिँ उद्धार गरेको थिएँ होइन। हुकले तान्ने र ग्लोभ्स लगाउँथेँ एउटा होइन, ल्याटेक्स ग्लोभ। त्यो ल्याटेक्स ग्लोभले त्यसको सर्पको चाहिँ टाउको समाउने, टाउकोनिर, र टाउकोमा पनि अब के हो भने त्यसलाई चाहिँ एकदमै जोडले त्यसको चाहिँ त्यसलाई चाहिँ सासै फेर्न गाह्रो हुने गरेर घेक्रो अठाउने होइन होइन, सर्पको समाउने तरिका हुन्छ। अनि त्यसरी समाएर बिस्तारै त्यसलाई चोट पनि नपुग्ने, आफूलाई पनि फर्केर नटोकोस् भन्ने कन्डिसनले, किनभने अजिङ्गर समाउने बेलामा चाहिँ एकदमै मलाई एकचोटि टोकेको पनि छ अजिङ्गरले होइन।
ए
अनि त्यहाँबाट त्यो अजिङ्गर समाउने बेलामा चाहिँ एकदम केयरफुल हुनुपर्छ। त्यसले यदि फर्किएर टोक्यो भने त्यसको दाँत चाहिँ एकदमै नुकिलो, एकदम तिखो हुन्छ होइन। त्यसलाई चाहिँ त्यो कन्डिसनलाई चाहिँ एभोइड गरेर कसरी हुन्छ अनि त्यसलाई जुटको बोरामा हालेर चाहिँ अनि त्यसलाई सुरक्षित स्थानमा लगेर हामीले छोड्छौँ, त्यही नै हो। अनि विषालु सर्पको चाहिँ मैले हाम्रो बसन्त भुजेल को त्यो जुन लक्ष्मीनारायण वन वाटिका अगाडि चाहिँ करेट सर्प आएको थियो, त्यहाँ कमन करेट होइन, त्यो कमन करेट चाहिँ अब त्यहाँ मार्न लाग्नु भएको थियो। अनि होइन म चाहिँ गर्छु भनेर अनि एउटा गमबुट बोकेर त्यही ल्याटेक्स ग्लोभ र त्यही एउटा मैले आफैले बनाएको हुक लिएर र एउटा सर्पेन्ट क्याचर बनाएको छु मैले चाहिँ 4 इन्चको पाइप युज गरेर। अनि त्यो पाइपमा चाहिँ अनि त्यो सर्पलाई चाहिँ मैले हालेर त्यसलाई चाहिँ सफल उद्धार गरेर चाहिँ त्यसलाई चाहिँ एउटा सुरक्षित स्थानमा लगेर मैले छोडेको थिएँ। र अहिले चाहिँ अलिकति सजिलो भएको छ, एउटा राम्रै खालको हुक आएको छ होइन। अनि त्यहाँबाट एउटा चाहिँ टङ पनि आएको छ जुनले चाहिँ सर्पलाई समात्न चाहिँ धेरै हेल्प गर्छ। र अब चाहिँ विभिन्न अब भनौँ न सङ्घ संस्थाहरूले पनि चाहिँ अहिले सहयोग गर्न उत्सुक भएको छन्। उनीहरूले चाहिँ ल के कसो चाहिन्छ उपकरणहरू र बाइट प्रुफ चाहिँ मसँग ग्लोभ्स पनि छ र हेलमेट पनि छ, चाहिँ सेफ्टी हेलमेट पनि छ। अनि एउटा चाहिँ आर्मको लागि र खुट्टाको लागि प्रोटेक्सन गर्ने एउटा चाहिँ कपडाको त्यो जुन छ कपडाको जस्तै त्यो एउटा सामान पनि आएको छ, सेफ्टी गार्ड।
कहाँ कहाँबाट चाहिँ सर्प उद्धार गर्नुभएको छ धेरै जस्तो?
धेरै जसो चाहिँ मैले यो देवचुली एरिया होइन, देवचुली नगरपालिका चाहिँ पुरै देवचुली नगरपालिका र यो गैँडाकोट नगरपालिकाको चाहिँ विशेष गरेर अमरापुरी र मुकुन्दपुर यी दुईटा गाविस साबिक पहिलाको चाहिँ गाविस, अहिले चाहिँ अब गैँडाकोटको कुन कुन वडा पर्छ मलाई ठ्याक्कै थाहा छैन। यो एरियाबाट चाहिँ मैले सर्पहरू उद्धार गरिरहेको छु अहिले।
विशेष गरी हुन्छ नि अब देवचुलीमा गैँडाकोट र नवलपुरभन्दा देवचुलीमा चाहिँ अलिक बढी नै विशेष गरी धेरै सर्प समातिएको छु हुन्छ नि, एउटा छ कि छैन त्यस्तो कि बराबरै हो कि कस्तो छ?
होइन, देवचुलीको पनि के छ भने देवचुली नगरपालिकाको पनि जुन यो छ केउरेनी चाहिँ म तपाईँहरूलाई चाहिँ अब जस्तो यो भिडियो जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु कि यो देवचुली 1 है, यो देवचुली नगरपालिका वडा नम्बर 1 र देवचुली नगरपालिकाको वडा नम्बर 16 यो धुसेरी इलाका, यो चाहिँ एकदमै विषालु सर्प र एकदम भनौँ न विषालु सर्पको चाहिँ हटस्पट देखाएको छु। र देवचुली 1मा चाहिँ 11 फुट 10 फुट 11 फुट होइन लामो एकदम ठुल्ठुलो चाहिँ अब भनौँ न अब राजा गोमन समेत देखियो त्यहाँ होइन। देवचुली 1 त्यो जुन नवल बोर्डिङमा त्यहाँबाट हामीले अस्ति चाहिँ जुन ठुलो विशाल चाहिँ 11 फुट लामो चाहिँ तपाईँको जुन राजा गोमन चाहिँ हामीले उद्धार गरियो, त्यो देखिसकेपछि अर्को स्पेक्टाकल कोब्रा जुन गोमन सर्प छ त्यो पनि हामीले यहाँ धुसेरीमा पनि देखेका छौँ र यो केउरेनीमा पनि बढी मात्रामा देखिएको हुँदाखेरि र यो रजर यो देवचुली 16 र देवचुली 1 भन्न चाहन्छु बढी मात्रामा यहाँ चाहिँ एकदमै विषालु सर्प र भयानक ठुल्ठुलो सर्पहरू देखिएको हुँदा यो एरियामा बस्ने इलाकामा बस्ने चाहिँ नगरवासीहरूलाई चाहिँ म के सुसूचित गर्न चाहन्छु भने तपाईँहरू चाहिँ रातिमा चाहिँ टर्च बालेर बाहिर बत्ती बाल्नु होला। यदि टोयलेट घर बाहिर छ भने टर्च लिएर मात्रै चाहिँ दिसा पिसाब रातिको समयमा गर्न जाँदाखेरि त्यो टर्च बालेर मात्रै जानु होला र विशेष सतर्कता अपनाउनु होला होइन। अब किनभने यो हटस्पट जोन देखेको छु मैले चाहिँ यो जुन यो गर्मी महिना यो विशेष गरेर मनसुन महिनामा चाहिँ एकदमै निस्किँदो रहेछ। र कस्तो भन्दाखेरि जब पानी परेर सर्पको जस्तो हिजोको मलाई एकदमै म्याक्सिमम कल आयो, हिजो मात्रै मैले 3वटा विषालु सर्प उद्धार गरेको छु है, हिजो मात्रै। भन्नुको मतलब के भयो भने जब पानी परेर दोस्रो दिन यदि घाम लाग्छ त्यस्तो कन्डिसन भएको बेलामा चाहिँ म्याक्सिमम सर्प चाहिँ के भयो बाहिर निस्केको पाइएको छ। अनि त्यो हुँदाखेरि तपाईँहरूले चाहिँ विशेष सतर्कता अपनाउनु होला र चाहिँ बत्ती बालेर र चाहिँ टर्च बालेर चाहिँ मात्रै बाहिर हिँड्नु होला। र विशेष गरेर यो दाउरा राख्नुभएको ठाउँ र परालको टौवा हो, यस्तो स्थान चाहिँ एकदम सर्पको लागि एकदम बस्नलाई चाहिँ त्यसलाई चाहिँ एकदम सुइटेबल हुने ठाउँ, एकदम उपयुक्त हुने ठाउँ भएको हुँदाखेरि त्यो ठाउँहरूमा चाहिँ तपाईँहरूले पराल निकाल्न जाँदा अथवा दाउरा चाहिँ आगो बाल्नको लागि दाउरा निकाल्न जाँदा चाहिँ विशेष सतर्कता अपनाउनु होला।
कम्तीमा पनि एउटा ल्याटेक्स ग्लोभ, एक जोडी ल्याटेक्स ग्लोभ लिनुहोला र त्यो पराल तान्दा गोबर सोबर सोर्ने काममा पनि तपाईँलाई सहयोग हुन्छ। र अनि अर्को कुरा दाउराहरू निकाल्दा पनि त्यो ग्लोभ्स लगाएर मात्रै जानुहोला, विशेष सतर्कता अपनाउनु होला। खुट्टामा एउटा 500 रुपियाँको एउटा चाहिँ गमबुट हुन्छ, त्यो पनि ल्याटेक्सकै गमबुट, त्यो गमबुट चाहिँ लिनुहोला, किनभने पराल थुत्ने काम र दाउरा निकाल्ने काम यो कृषकहरू धेरै हुनुहुन्छ यो एरियामा र कृषकहरूकै एरियामा र विशेष गरेर यदि तपाईँहरूको घरमा कुखुरा पाल्नु भएको छ है, कुखुराको खोर छ, हाँसको खोर छ भने म्याक्सिमम यस्तो ठाउँमा चाहिँ अजिङ्गर र लगायत अरू सर्पहरू धेरै देखिएको हुँदाखेरि त्यहाँ चाहिँ विशेष सावधानी अपनाउनु होला भन्न चाहन्छु। देवचुली 1 र देवचुली 16 बस्नुहुने सम्पूर्ण नगरवासीहरूलाई मेरो अनुरोध छ, तपाईँहरूले यो चाहिँ गर्नुहोला काम। र यदि कुनै पनि विषालु अविषालु सर्पहरू देख्नुभयो भने त्यसलाई चाहिँ नमार्नु होला। पहिचान गर्न सक्नुहुन्छ भने पहिचान गरेर त्यसलाई चाहिँ अविषालु सर्पहरूलाई केही नगर्नु होला, चोट नपुर्याउनु होला। र पहिचान गरेर यदि करेट सर्प पहिचान गर्न सजिलो छ होइन, पहिला जस्तो छैन, अहिले फोटोहरू हेर्न मिल्छ। गोमन सर्प त फण फैलाएर चाहिँ उभिन्छ, त्यो भएर पनि त्यसलाई चाहिँ सजिलो छ। पहिचान गरेर यदि विषालु सर्प भएको कन्डिसन छ भने मलाई उतिखेरै तत्कालै फोन गर्नुहोला र म त्यहाँ केही नभए पनि ठाउँ हेरेर, स्थिति हेरेर, म कुन ठाउँमा हुन्छु त्यो हेरेर तपाईँको 10 देखि 15 मिनट अथवा बढीमा आधी घन्टासम्ममा, र यदि म नारायणघाट रहेछु भने पनि 1 घन्टासम्ममा चाहिँ म त्यहाँ चाहिँ आइपुग्छु। र म नभए पनि त्यहाँ वाच गर्नको लागि समस्या के भइदिन्छ भने सर्प देखिन्छ र जाँदा जाँदै के हुन्छ, ढिलो भयो भने त्यो सर्प भाग्छ होइन। त्यो सर्प त अब आफ्नो ठाउँमा जाने हो होइन हुनलाई, तर पनि वरपर देखिसकेपछि भागिदिँदाखेरि झनै मन डराउने भएको हुँदाखेरि त्यो कन्डिसन नहोस् भन्नको लागि चाहिँ कि त तपाईँहरूले त्यो म नआइन्जेलको समय चाहिँ तपाईँले चाहिँ वाच गरिदिनु होला, त्यसलाई चाहिँ हेरिराख्नु होला, कहाँ जान्छ के गर्छ त्यो हेरिराख्नु होला, वा फोन गरिहाल्नु होला तत्काल। म चाहिँ मेरो भोलन्टियर भाइहरूलाई चाहिँ म त्यहाँ पुऱ्याइहाल्छु। र त्यसो गरेपछि त्यहाँ के हुन्छ, त्यो सर्प भएको ठाउँ देखिएपछि के हुन्छ, त्यसलाई उद्धार गर्न सजिलो हुन्छ र तपाईँहरूलाई पनि खतरा मुक्त हुन सजिलो हुन्छ।
तपाईँ अहिले हाल देवचुली, गैँडाकोट, नवलपुर विभिन्न ठाउँमा हिँडिरहँदा
हजुर।
जस्तो कस्तो हुन्छ भने देवचुली, गैँडाकोट र नवलपुर बाहेक आफ्नो जिल्लाभन्दा बाहिर जिल्लाबाट तपाईँलाई सम्पर्क त आएको छ कि छैन?
मलाई चाहिँ आफ्नो जिल्लाभन्दा बाहिरबाट चाहिँ, जस्तो बाहिरबाट भन्नाले चितवनबाट चाहिँ मलाई एकचोटि कल आएको थियो। तर जस अहिले चाहिँ के छ भने टेक्नोलोजीको जमाना छ, इन्टरनेटको जमाना छ, त्यही भएर सबैजना जस कनेक्टेड हुनुहुन्छ। चितवनमा अब जस्तो भनौँ सुनिल सापकोटा हुनुहुन्छ, यमलाल भण्डारी हुनुहुन्छ होइन। अब काउसतीमा पनि म खासै जानु पर्दैन, उहाँ चाहिँ डाक्टर अहमद घिमिरे हुनुहुन्छ। जस आफ्नो आफ्नो एउटा चाहिँ स्थानमा चाहिँ अब जस्तो पोखरामा भनौँ, पोखरामा मलाई भन्दा रोहित गिरीलाई अब जे भए पनि रोहित गिरी भाइ छन्, उहाँ रोहित गिरीलाई चाहिँ सम्झन्छन्। त्यही हो, आफ्नो आफ्नो ठाउँमा चाहिँ आफ्नो आफ्नो एउटा चाहिँ उद्धारकर्मी हुनुहुन्छ र विशेष सबै ठाउँमा जस्तो एउटा एक न एकजना चाहिँ उद्धारकर्मीहरू प्राय अहिले चाहिँ जे होस् हुनुहुन्छ भन्ने मलाई लाग्छ। नआउनु भएको ठाउँमा पहिचान गर्न अलिकति गाह्रो भयो भने चाहिँ मलाई फोटो पठाएर पनि यो सर्प विषालु हो कि अविषालु हो पहिचान गरिदिनु होला भनेर चाहिँ कसैले भन्नुहुन्छ, रिक्वेस्ट गर्नुहुन्छ। काठमाडौँबाट पनि मलाई एकजना प्रोफेसरले मलाई फोटो पठाउनु भएको थियो, जुन हिमालयन चाहिँ हिमालयन किलब्याक भन्ने होइन, त्यो सर्प रहेछ, अविषालु सर्प, अनि यो सर्प हो भनेर चाहिँ पहिचान गरिसकेपछि उहाँ ढुक्क हुनुभयो होइन। हो त्यस्तो चाहिँ पहिचान गर्नको लागि चाहिँ फोटो पठाएर चाहिँ सोध्नुहुन्छ, तर अब त्यहीँ गएर उद्धार गर्न चाहिँ अलिकति पोसिबल हुँदैन, किनभने समय लाग्छ होइन जान आउने। अब जे होस् अहिले चाहिँ नेपालभरि नै प्रत्येक जिल्लामा एक न एकजना चाहिँ सर्प उद्धारकर्मी चाहिँ प्राय हुनुहुन्छ होइन।
भिडियो हेरेर बस्नुभएका आम दर्शक महानुभावहरूलाई थाहा नहुन पनि सक्छ, कतिलाई थाहा छ कतिलाई थाहा छैन है। यो विषालु सर्प अविषालु सर्प कसरी चिन्ने र यसले टोकिहाल्यो भने के गर्ने, कहाँ जाने होइन, यो विषयहरू पनि बताइदिनुहोस् न।
अब यस्तो छ है, सर्प चाहिँ अब विश्वभरिमा सर्प भनेको तपाईँको 3000 प्रजातिको सर्प पाउँछ है। सर्प भनेको के हो त भन्दा खुट्टा नभएको सरीसृप हो है, सर्पको खुट्टा हुँदैन। र 3000 सर्पमध्ये पनि विषालु सर्प कति छ त जम्मा 600 सर्प छन् विश्वभरिमा, 600 सर्प छन्। र ती विषालुमा पनि के छ त भन्दा माइल्ड भेनमस र हाइली भेनमस हुन्छ नि, मन्द विष र कडा विषवाला सर्प छन् हैन। त्यो 600 विषालु सर्पमा पनि जम्मा 200 चाहिँ के छ त अति विषालु, जसले टोक्यो भने चाहिँ मानिसको चाहिँ ज्यान जान सक्छ, त्यस्ता विषालु सर्प जम्मा 200वटा छन्। अब भनेपछि अब त्यो 200 भन्दा बढी पनि हुनसक्छ हैन। अब सर्प त अझै पनि पत्ता लगाउने क्रम जारी छ र त्यसमा 90 प्रजातिका सर्प चाहिँ नेपालमा पाउन सकिन्छ। र 90 प्रजाति मध्ये नेपालमा एकदमै विषालु सर्प बढी मात्रामा पाउने भनेको नम्बर 1 मा के छ सबैभन्दा विषालु सर्प गनगौरी सर्प भन्छ, ब्यान्डेड क्रेट है। ब्यान्डेड क्रेट चाहिँ सबैभन्दा विषालु सर्प, जसले चाहिँ करेट सर्पलाई खाने गर्छ है। पहेँलो र कालो स्ट्राइप हुन्छ यसको चाहिँ प्याटर्न, जस पहेँलो कालो पहेँलो कालो अल्टरनेट गरेर चाहिँ एकपछि अर्को गरेर चाहिँ शरीरमा त्यस्तो देखिन्छ। एकदमै राम्रो सुन्दर सर्प हुन्छ यो, तर सुन्दर भए पनि यो एकदमै विषालु हुन्छ। यो चाहिँ कस्तो लजालु स्वभावको सर्प हुन्छ। त्यसपछि अर्को सर्प छ कमन क्रेट। कमन क्रेट करेटकै 3-4 प्रजातिको करेट सर्प पाउँछ नेपालमा। हिमालयन करेट, यो चाहिँ जुन यो वाल क्रेट भन्ने हुन्छ, कमन क्रेट र वाल क्रेट र ग्रेटर ब्ल्याक क्रेट। यो ग्रेटर ब्ल्याक क्रेट, यी करेट सर्पहरू चाहिँ एकदमै न्युरोटक्सिक भेनम हुन्छ। भनेको मतलब दिमागलाई सुन्न गराउँछ यसले। दिमाग यो हाम्रो जुन हात चलाउने, यो जुन खुट्टा चलाउने, यो जति पनि यो चाहिँ दिमागसँगको मसलसँगको कनेक्सन गर्ने जुन छ नर्भ, त्यसलाई नै के गर्छ, बन्द गराइदिन्छ। त्यो भएपछि के हुन्छ, मान्छे के हुन्छ, निष्क्रिय भएर मर्छ हैन। अर्को हुन्छ श्वास फेर्न पनि सक्दैन सुरुमै, अनि सास फेर्न गाह्रो हुन्छ, निदाउँछ हैन, अनि त्यहाँबाट डेथ हुन्छ यदि उचित समयमा उसले एन्टिभेनम पाएन भने। अर्को छ गोमन सर्प। गोमन सर्पमा चाहिँ अब हाम्रो देशमा पाउने गोमन सर्प भनेको मोनोक्लेड कोब्रा, जसलाई चाहिँ सेती नाग पनि भन्छ, अनि स्पेक्टाकल कोब्रा जसलाई चाहिँ काली नाग पनि भन्छ, हामीले चाहिँ नाग देवता पनि भन्छौँ, जसको चाहिँ ओम जस्तै प्याटर्न भन्छ, पछाडि दुईटा गोलो हुन्छ, मोनोक्लेडमा चाहिँ एउटा गोलो हुन्छ। र यिनीहरू चाहिँ ट्रु कोब्रा हुन्, नाजा वर्गमा पर्छन्, नाजा नाजा हैन। र अर्को चाहिँ छ हाम्रो विश्वकै सबैभन्दा लामो विषालु सर्प किङ कोब्रा। र यो किङ कोब्रा चाहिँ ट्रु कोब्रा होइन, तर यो के त विश्वकै सबैभन्दा लामो सर्प, विषालु सर्प, विश्वकै सबैभन्दा लामो विषालु सर्पमा पर्छ। र यसमा सबैभन्दा बढी मात्रामा के पाउँछ, भेनम पाउँछ, त्यो विष हुन्छ नि, सबैभन्दा बढी मात्रामा धेरै विष हुन्छ यसमा, विषको मात्रा। र यसमा पनि न्युरोटक्सिन नै हुन्छ। गोमन सर्प अनि त्यहाँबाट यो किङ कोब्रा दुवैमा के हुन्छ, एकदमै धेरै भेनम पाउँछ। र किङ कोब्रा भन्ने सर्पले चाहिँ करेट सर्प पनि खान्छ, गोमन सर्प पनि खान्छ, र सर्पहरूको राजा हैन, सर्पहरू कुनै पनि सर्प छैन कि त्यसले नखाने। यतिसम्म कि तपाईँको किङ कोब्राले जुन यदि सहवास गर्न आएको चाहिँ किङ कोब्राको पोथी चाहिँ ठुलो हुन्छ, भाले चाहिँ लामो हुन्छ, पोथी मोटो हुन्छ, सहवास गर्न आएको भाले यदि त्यो पोथीले रुचाएन भने त्यो भालेलाई नै खाइदिन्छ, त्यतिसम्मको खतरनाक सर्प हुन्छ यो किङ कोब्रा। र त्यसपछिको रह्यो हामीसँग छ भाइपर। भाइपर वर्ग, भाइपरिडीमा चाहिँ हिमालयन भाइपर पाउँछ, रसल भाइपर पाउँछ। यिनीहरू चाहिँ के हुन्छ, न्युरोटक्सिकबाट यो के छ, हेमोटक्सिक, साइटोटक्सिक भन्ने हुन्छ। हिमालयन पिट भाइपर जसलाई हरियो सर्प पनि भन्छौँ हामीले, त्यो सर्प पाउँछ। र यी सर्पहरू भाइपर सर्प पनि एकदमै विषालु सर्पमै पर्छ। र अर्को हुन्छ मन्द विषवाला क्याट स्नेक भन्ने पनि हुन्छ, त्यो पनि पाउँछ विषालु सर्पमा। र अरू त मैले तपाईँलाई चाहिँ भनिसकेँ। यो Burmese python, Asian rock python, के अरे यो हाम्रो ट्रिङ्केट हैन, copper headed trinket, common trinket, Himalayan trinket, अनि त्यहाँबाट किलब्याक वर्गका सर्पहरू, बफी स्ट्राइप किलब्याक जुन न्याउरी सर्प भन्छौँ, बगाले सर्प भन्छौँ, अनि त्यहाँबाट चेकर्ड किलब्याक जुन पानी सर्प हुन्छ हैन, अनि त्यहाँबाट के छ हिमालयन ट्रिङ्केट हैन। र यी सर्पहरू चाहिँ अविषालु वर्गमा पर्छन्। र यो के त हाम्रो पाइथन पनि अविषालुमा पर्छ। र यो के त कोलुब्रिडी भन्ने यो वर्गमा पर्ने यो सर्पहरू पनि प्रायः जस्तो के छन्, अविषालु सर्प छन्। र एउटा सानो एउटा के छ भने क्लु चाहिँ यो चितवन र नवलपुरमा बस्नुभएको नगरवासीहरूलाई चाहिँ के छ भने एउटा सर्प, विषालु सर्प चिन्न सकिने एउटा सानो आधार चाहिँ के छ भने यदि तपाईँहरूले देख्नुभयो सर्प, अब फोटो राख्नु होला, कुन विषालु कुन अविषालु फोटोहरू राख्नु होला तपाईँहरूले। यदि सर्प को एउटा चाहिँ सर्प तपाईँले देख्नुभयो, लामो छ सर्प, टाउकोतिरको भाग पातलो मसिनो छ हैन, र ज्यान मोटो भएर निस्केछ भने त्यो सर्प प्राय के हुन्छ भन्दा यो रेड स्नेक धामिन सर्पको चाहिँ त्यस्तो हुन्छ वर्ग है। टाउकोतिर के हुन्छ मसिनो मसिनो, ज्यानतिर मोटो परेको हुन्छ। यस्तो सर्प चाहिँ प्राय अविषालु हुन्छ भनेर बुझ्नुहोस्। फेरि सबै सर्प यस्तो हुँदैन, कमन सेन्स है, थोरै कमन सेन्स लगाउँदा तैपनि कुनै सर्पले टोकिहाल्यो, तपाईँले सर्प देख्नु भएको छैन, यदि सर्पले टोकेको कन्डिसन भयो भने सकेसम्म त्यो सर्प चाहिँ फोटोसम्म भए पनि खिच्नु होला। यदि देखिएन भने चाहिँ उतिखेरै तत्काल यो झारफुकमा कति पनि विश्वास नगरिकन चाहिँ तपाईँ अस्पताल, नजिकैको अस्पताल जसमा चाहिँ एन्टिभेनम पाउँछ, जस्तो चितवन र नवलपुरको हकमा जिल्ला अस्पताल हाम्रो चाहिँ मध्यबिन्दु अस्पतालमा चाहिँ के पाउँछ, एन्टिभेनम पाउँछ, र चितवनमा चाहिँ भरतपुर अस्पतालमा एन्टिभेनम पाउँछ। त्यहाँ चाहिँ तपाईँहरू एम्बुलेन्स बोलाएर लगिहाल्नु होला, किनभने त्यो सर्प पहिचान गर्न सकिएन भने र यदि त्यो चाहिँ सर्प चाहिँ यदि विषालु रहेछ भने चाहिँ के हुन्छ, 1-1.5 घन्टामा तपाईँको बाइटको कन्डिसन हेरेर, ड्राई बाइट छ कि वेट बाइट छ, त्यो कन्डिसन हेरेर कतिको विषको मात्रा छ, कहाँनिर टोकेको छ, त्यो अनुसारले तपाईँको 1-1.5 घन्टा अथवा 2 घन्टामा तपाईँको ज्यान जान सक्ने हुँदाखेरि चाहिँ तपाईँले चाहिँ जति सक्दो चाँडो चाहिँ हस्पिटल चाहिँ कसरी हुन्छ जानुपर्छ। र यदि सर्पले टोकिसकेको कन्डिसन भयो भने चाहिँ पानी केही पनि नखानु होला, पानी पनि नखानु होला, केही पनि नखानु होला। र बिरामीलाई चाहिँ सर्पदंश भएको चाहिँ घाइतेलाई चाहिँ त्यो जहाँनिर टोकेको छ त्योभन्दा थोरै माथि, धेरै बलियो गरेर होइन, ठिक्क टाइट हुने गरेर चाहिँ एउटा कपडाले बाँधिदिनु होला र हस्पिटल चाँडोभन्दा चाँडो लैदिनु होला। त्यो नै एउटा चाहिँ उत्तम उपाय हुन्छ। र त्यही नै हो, विषालु अविषालुले टोके पनि यदि सर्प पहिचान गर्न सकिएन भने चाहिँ तपाईँ हस्पिटल जानै पर्ने हुन्छ है।
के छ यो सर्पको फाइदा बेफाइदा के छ, केही छ कि छैन? जस्तै अब भन्न सुनिन्छ नि, अब देखेको पनि छ, यो सर्पको विषबाट धेरै थरीका विभिन्न किसिमका अब रोगसँग लड्ने हैन वस्तुहरू पनि बनेका छन् र त्यस सर्पकै विषबाट मान्छे मर्छ पनि र मान्छे बाँच्छ पनि भन्ने कुरो पनि भएको छ नि।
सर्पको यस्तो छ,
खास के छ?
अब यस्तो छ, अविषालु सर्पहरू चाहिँ अब यो फुड चेनको कुरा आउँछ, पारिस्थितिक पद्धति छ हाम्रो जुन इकोसिस्टम, अब त्योमा चाहिँ अब जस्तो अब तपाईँले एउटा कुरा बुझ्नुहोस् कि सर्प भएन, पानी सर्प भएन, पानी सर्प भएन भने भ्याकुतको पपुलेसन के हुन्छ त? एकदम हाई हुन्छ हैन। भ्याकुतो खाने चिज के भएन, त्यहाँ उपलब्ध भएन। किनभने पानी सर्प र यो जुन किलब्याक भन्ने शब्द सर्प छन्, यिनीहरूले भ्याकुतो खाने गर्छ। अब त्यो सर्प भएन भने भ्याकुतोको पपुलेसन एकदम के हुने भयो, त्यो भ्याकुतोको सङ्ख्या एकदम धेरै भएपछि के भयो, बाटैभरि भ्याकुतो भयो भने कस्तो देखिन्छ, पारिस्थितिक पद्धति के हुन्छ, बिग्रिन्छ। त्यस्तै ऱ्याट स्नेक छ, ऱ्याट स्नेकले के गर्छ, मुसा खान्छ। मुसा खाने चिज जस्तो चाइनामै समस्या भयो, चाइनामा के समस्या भयो भन्दा एक समय चाइनाको एउटा कुन प्रान्त हो मलाई ठ्याक्कै एक्ज्याक्ट थाहा भएन, त्यहाँ चाहिँ ऱ्याट स्नेक खाने प्रचलन एकदमै धेरै। अनि त्यो ऱ्याट स्नेक देख्यो, मारिदिने खाइदिने, त्यो गरेपछि के भयो त भन्दा ऱ्याट स्नेक यति धेरै कम भयो कि सङ्ख्या, त्यसले गर्दाखेरि के भयो त त्यो एरियाको मुसाको पपुलेसन एकदमै के भयो, बढ्यो। अब मुसामा त तपाईँलाई थाहा नै छ रोग छ, मुसामा के हुन्छ, मुसाले कुन रोग फैलाउँछ, प्लेग फैलाउँछ हैन, ऱ्याट बाइट 5 फिभर हैन, ऱ्याटले टोकेर हुने फिभर, त्यो चाहिँ एकदम भाइरल फिभर, त्यो बढाउँछ। भनेपछि त्यस्ता रोगहरूबाट चाहिँ बच्नको लागि पनि के चाहिँदो रहेछ त, ऱ्याट स्नेक चाहिँदो रहेछ हैन, किनभने पारिस्थितिक पद्धतिको एउटा चाहिँ अभिन्न अङ्ग भयो। र करेट सर्प, करेट सर्पलाई कन्ट्रोल गर्ने सर्प के रहेछ, गोमन सर्प हैन। कस्तो गोमन, राजा गोमन हैन। राजा गोमन चाहिँ अब कस्तो त भन्दा त्यो उसको प्रिडेटरको फर्स्ट ऱ्याङ्कमा पर्यो। अनि त्यसपछि गोमन सर्प र करेट सर्प, करेट सर्पले के गर्छ, अरू सर्पहरूलाई पनि खाइदिन्छ।
र गनगौली सर्प जुन ब्यान्डेड क्रेट भन्छ त्यसले त करेट सर्पलाई नि खाने भयो। भनेपछि यसरी के हुन्छ त? ब्यालेन्स हुन्छ हैन। यसरी ब्यालेन्स भयो, करेट सर्पले मुसा पनि खान्छ हैन। किनभने भन्छ नि हैन, अब मान्छेले ए हाम्रो घरमा सर्प आयो हैन, हाम्रो ठाउँमा चाहिँ एकदम धेरै सर्पको बिगबिगी भयो है। नवलपरासी र चितवनको बासिन्दाहरूलाई म के भन्न चाहन्छु भने तपाईँ हामी चाहिँ सर्पको स्थानमा गएका हौँ, हाम्रो स्थानमा सर्प आएको होइन, हामी सर्पको एउटा वासस्थानमा चाहिँ हामी आएर बसेको हो। त्यो चाहिँ कुरा मनन गर्नुहोला, किनभने सदियौँदेखि यो चाहिँ सर्पको उत्पत्ति कति वर्षबाट भयो? 16 करोड वर्षदेखिको यो जीव छ सरीसृप हैन, अहिलेसम्म बाँचिरहेका छन् यिनीहरू हैन। एउटा चाहिँ इभोल्युसन भनौँ न, क्रम विकास भएर चाहिँ 16 करोड वर्षदेखि चाहिँ अहिलेसम्म बाँचिरहेको छन्। यी सर्पहरू त तपाईँ हामी नहुँदा पनि यहीँ थिए भनेपछि त यिनीहरूको वासस्थान नै यही हो। यिनीहरूको वासस्थानमा आएर चाहिँ हामीले हडपेर बसेका छौँ। अनि तपाईँ हामी चाहिँ भन्छौँ हाम्रो स्थानमा चाहिँ सर्पको बिगबिगी भयो, कहाँको नदेखिएको सर्पहरू देखियो, यो होइन है। तपाईँहरू चाहिँ एकदम भ्रममा हुनुहुन्छ। हामी चाहिँ सर्पको वासस्थानमा आएको हो, सर्पहरूको हटस्पटमा चाहिँ हामी आएर बसेको हो। त्यो कुरा चाहिँ एकदम ख्याल गर्नुहोला होइन, किनभने जस्तो हाम्रो घर हो सर्पको घर, यो चितवन नवलपरासी चाहिँ एकदमै पहिल्यैदेखि हाम्रो बाबुबाजेहरूदेखि नै यो चाहिँ जुन छ र स्पेसली यो रजहर सब यो जुन ठाउँ छ, रजहर चाहिँ पहिलेदेखि नै एकदमै करेट सर्प चाहिँ एकदमै धेरै हुने ठाउँ हो भनेर चाहिँ मैले सुनेको हो। म गाउँमा, म लमजुङमा हुँदाखेरि पनि, म पोखरामा जस बुवाले उता काम गर्नु हुँदाखेरि मेरो जन्म त भरतपुर अस्पतालमा भयो र हुर्केको ठाउँ त यही नै हो। बुवाको कामको सिलसिलामा म पोखरा गएँ, लमजुङ गएँ, लमजुङमा पढेँ, यहाँ आएँ होइन 2057 सालमा। मैले सुन्थेँ ए करेट सर्प त त्यहाँ त ए हाम्रो गाउँमा त सर्प त भयङ्कर पाउँछ, विषालु सर्प, सर्पले टोकेर मान्छे मर्छ होइन। भन्नुको मतलब के हो त भन्दा पहिलेदेखि नै यो ठाउँ के थियो, सर्पको एउटा चाहिँ वासस्थान थियो, यहाँ ठुलो घना जङ्गल थियो र राजा महेन्द्रले होइन, राजा महेन्द्रको पालामा जब चाहिँ यो जुन तराईको भूभाग चाहिँ अब जस्तो यो जुन रसियाको सहयोगमा महेन्द्र राजमार्ग बनाउने क्रम भयो र बर्मामा होइन, आसाममा यो जुन बर्मामा विशेष गरेर बर्मामा विस्थापित नेपालीहरूलाई चाहिँ ल्याएर राख्ने काम भयो। चितवन र विशेष गरी नवलपुरको यो देवचुली एरिया, काउसती एरिया, यहाँ म्याक्सिमम बर्मेलीहरू छन् र त्यतिखेर ल्याउनु भएको राजा महेन्द्रले ल्याउनु भएको हो र त्यतिखेर जस जङ्गल फडानी भयो र जङ्गल फडानी भएर यहाँ चाहिँ वासस्थान आएको हो। र पहिला अब जस भनौँ न थारूहरूको बस्ती थियो यो परापूर्वकालदेखि नै, जस आदिवासी हुनुहुन्छ होइन। जस यो ठाउँ चाहिँ सर्पहरूको हटस्पट जोन हो होइन, यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है। र विशेष गरेर अजिङ्गर, विषालु सर्प, कोब्रा, किङ कोब्रा सबै सर्पहरूको यो साझा घर हो। अब जसरी पनि अब हामी सँगसँगै यिनीहरूसँगै अब हामी के हुनुपर्छ, बाँच्न सिक्नुपर्छ होइन। अब तपाईँहरूलाई लाग्छ मैले सर्प लगेर चाहिँ एकदमै धेरै टाढा लगेर छोड्छु भन्ने लाग्छ भने त्यो पनि एउटा के छ, एउटा नियम छ। जस्तो अजिङ्गर सर्पहरू मैले चाहिँ गएर निकुञ्जको वरपर लगेर छोड्छु भने, निकुञ्जमा लगेर छोड्छु भने, चितवन राष्ट्रिय निकुञ्जमा लगेर छोड्छु भने यो करेट सर्प, विषालु सर्पहरू चाहिँ के हुन्छ, कुनै पनि सर्पलाई चाहिँ 2 किलोमिटरको जुन रेडियस छ, 2 किलोमिटर रेडियसभन्दा धेरै पर लगेर छोडिदिँदा पनि त्यो सर्प मर्ने कन्डिसन हुन्छ। त्यही भएर धेरै टाढा पनि लान मिल्दैन। त्यसैले तपाईँहरूले सर्प देख्नुभयो भने, घरभित्र पस्यो भने, बाहिर घरको वरपर तपाईँले देख्नुभयो भने मलाई सम्पर्क गर्नुहोस्। हाम्रो टिम तपाईँको त्यो चाहिँ सर्प रेस्क्युमा चाहिँ उतिखेरै आइपुग्छ। त्यो चाहिँ म भन्न चाहन्छु है त।
तपाईँ आफ्नो ज्यान जोखिममा राखेर सर्पहरूलाई र व्यक्तिहरूलाई उद्धार गर्दै हिँड्नु भएको छ।
हजुर,
तपाईँको वडाबाट कस्तो रेस्पोन्स छ त अहिलेसम्म?
अब यो अब के भनौँ है, अब यो चाहिँ म रेस्पोन्सै छैन भन्दा पनि हुन्छ। यसमा चाहिँ मैले चाहिँ कुरा गरेको थिएँ होइन, प्रतिनिधि जनप्रतिनिधिहरूसँग कुरा गरेँ होइन, यो सर्प बचाउने अभियान चाहिँ यो जुन राम्रो काम छ, के गर्न सकिन्छ वडाबाट चाहिँ। अब किनभने अब यो लकडाउनको सिचुएसन छ होइन, मलाई पनि अब ज्यानको जोखिम छ, मैले सेफ्टी गियर नलगाइकन काम गर्न मिल्दैन। के छ कसरी अब मैले प्रपोजल बुझाउनु पर्छ भने म बुझाउँछु, के छ के सहयोग गर्न सक्छ भन्दाखेरि चाहिँ त्यहाँबाट रेस्पोन्स राम्रो आएन। अनि मैले मेरो सामान त जसरी पनि अब युएसबाट चाहिँ जे होस् म यहाँ चाहिँ रश्मिता दिदी, केशव पौडेल दाई र हरि दाईलाई चाहिँ म सम्झिन चाहन्छु। युएसबाट चाहिँ उहाँहरूले सामान ल्याउन चाहिँ हेल्प गर्नुभयो। तर मैले चाहिँ के छ भने त्यो सामानहरूको पैसा चाहिँ अब भनौँ न 30-35 हजारको रेस्क्युको सामान आएको छ होइन, त्यो सामानहरूको पैसा चाहिँ जे होस् यहाँ वरपरबाटै दाईहरू अग्रजहरूबाट चाहिँ मैले चाहिँ सहयोगको चाहिँ एउटा चाहिँ आश्वासन पाएको छु र सहयोग गर्छौँ हामी, तिमी चाहिँ यो राम्रो काम गरिरहेछौ, हामी पूर्ण सहयोग गर्छौँ, चाहिँ सरकारी निकायबाट स्थानीय निकायबाट सहयोग होस् नहोस् हामी चाहिँ गर्छौँ, टेन्सन नलिक आफ्नो काम गर भनेर चाहिँ सहयोगको चाहिँ प्रतिबद्धता गर्नुभएको छ। उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र आज मात्रै राजन गौतम र नारायण केसी अनि त्यहाँबाट हाम्रो दिपेन्द्र थापा दाईहरूबाट चाहिँ एउटा सहयोग प्राप्त भएको छ। र विशेष गरेर हाम्रो फिर्के क्लबबाट पनि चाहिँ एउटा ग्लोभ चाहिँ जुन बाइट प्रुफ ग्लोभ्स छ उहाँहरूले स्पोन्सर गर्नुभएको छ। उहाँहरू सबैलाई म सम्झेर धन्यवाद भन्न चाहन्छु, किनभने यो प्रोटेक्सन बिना चाहिँ यो रेस्क्यु अपरेसन गर्न एकदमै गाह्रो छ। जुन मेरो टङ छ, सर्पको उद्धार गर्ने टङ, हुक अनि त्यहाँबाट ग्लोभ्स छ, त्यो चाहिँ राम्रो क्वालिटीको चाहिने भएको हुँदाखेरि र त्योमा चाहिँ कम्प्रोमाइज गर्न नमिल्ने भएको हुँदाखेरि चाहिँ सामान आइसकेको छ। र त्यो तपाईँहरूकै यो नगरवासीकै लागि चाहिँ सुरक्षाको लागि चाहिँ त्यो सामानहरू खटिने हो। यो चाहिँ मेरो कुनै स्वार्थ छैन होइन, यसमा मेरो कुनै स्वार्थ छैन। मैले निस्वार्थ भावनाले एउटा चाहिँ भनौँ न एउटा चाहिँ स्वयंसेवा जस्तो गरेको हो, एउटा समाजसेवा हो, मेरो समाजसेवाको एउटा पार्ट हो। अब यही समाजसेवाको पार्टमा कसैले अब भनौँ न अब चाहिँ सर्प उद्धार गर्न गएको ठाउँमा चाहिँ अब कसैबाट राम्रै रेस्पोन्स पाउँछ, कसैलाई लाग्छ ए मैले तलब खाएर खटिएको जस्तो खालको बिहेभियर पनि हुन्छ, कसैले अब सर्प उद्धार भयो अब ल ठिक छ भन्ने खालको गर्नुहुन्छ, कसैले होइन भाइ यस्तो काम गर्नुभएको छ तपाईँलाई पनि गाह्रो होला के कसो होला होइन, अब चाहिँ तेल खर्च भए पनि राख्नुहोस् होइन, तेल जे भए पनि तपाईँहरूले हाम्रो लागि गर्नुभएको भनेर तेल खर्च भए पनि राख्नुहोस्, त्यस्तो खालको रेस्पोन्स चाहिँ पाउँछु। समाजबाटै चाहिँ यतिको रेस्पोन्स पाएको छु। जे होस् है।
समाजबाट राम्रै रेस्पोन्स आएको छ र वडाबाट केही पनि नगरेको नहेरेको भन्ने कुरो बताउनु भयो।
अब यस्तो होला, अब वडामा पनि अब के कसो हो अब मलाई थाहा छैन, अब सबै कुरा अब प्रक्रिया के छ कसो छ होइन, अब मैले अब सबैलाई दोष लगाउन भन्दा पनि अब मलाई त के लाग्छ भने यो नगरपालिकाभित्र चाहिँ कसैलाई पनि सर्पले टोकेर चाहिँ ज्यान नजाओस् भन्ने चाहिँ एउटा मेरो प्राइमेरी टार्गेट त्यो हो। र सर्पको पनि मृत्यु नहोस् होइन, सर्प पनि मर्न नपरोस्। भोलिको कन्डिसनमा जस्तो यो सर्पको विषबाट बन्ने औषधिहरू छ, जस्तो अल्जाइमरको औषधि बनिरहेको छ, अनि त्यहाँबाट पार्किन्सन डिजिजको औषधि बनिरहेको छ, क्यान्सरको दबाई बनिरहेको छ होइन, अनि त्यहाँबाट यी सबै मुटु रोगको पनि औषधि बनिरहेको छ, यो ब्लड क्लटिङ नहुने समस्या भएकोको पनि औषधि बनिरहेको छ। यी औषधिहरू बन्ने प्रक्रिया अब गएको अब भनौँ न अब आउँदो भावी पुस्ताहरूले चाहिँ अब योमा रिसर्च गरेर एउटा चाहिँ योमा चाहिँ भनौँ न अनुसन्धान गरेर सर्पको विष कलेक्सन गरेर भनौँ न भेनम कलेक्सन गरेर एउटा कलेक्सन सेन्टरमा एन्टिभेनम पनि हाम्रो देशमा बन्ने र त्यो सर्पको विषकोबाट बन्ने विषको डेरिभेटिभबाट बन्ने औषधि पनि हाम्रो देशमै बन्ने कन्डिसन भयो भने एउटा राम्रो इकोनोमी पनि हुन्छ भन्ने मलाई लाग्छ।
के छ घर परिवारको सपोर्ट के छ?
त्यसको लागि घर परिवारको सपोर्ट बिना त यो कुनै सम्भावनै छैन होइन मेरो।
भन्नुहुन्छ होला नि अब ए यस्तो रिस्क काम गर्नु हुँदैन, यस्तो हुन्छ यस्तो हुन्छ।
होइन त्यही त भनिहालेँ, अब घर परिवार अब आफन्तजनहरू अब भनौँ न मेरो अब श्रीमती, अब मेरो अब भनौँ न ससुराली, अब यता घरबाटै बुवा, अब भनौँ न दाइ दिदी सबैजनाले होइन यो त रिस्की काम नगर छोड्दे भन्ने खालको कुरा पनि सुरु सुरुमा त आयो, तर पछि होइन भाइले चाहिँ अब भनौँ न सबैले चाहिँ यसले गर्न सक्छ, यसमा चाहिँ खुबी छ, यो चाहिँ गर्न सक्ने मान्छे छ, क्यापासिटी छ भन्ने भएपछि चाहिँ ल ठिक छ गर्दा हुन्छ, तर आफ्नो सेफ्टीमा चाहिँ कम्प्रोमाइज नगर्नु, सेफ्टी चाहिँ पुरै अपनाएर चाहिँ गर्नु भन्ने कुरा भएको हुँदाखेरि म विशेष मेरो आफन्तजन, मेरो श्रीमती, मेरो भाइ सबैजना दाइ दिदी सबैलाई म धन्यवाद भन्न चाहन्छु मलाई सपोर्ट गर्नुभएकोमा, किनभने फ्यामिली सपोर्ट बिना यो पोसिबल छैन। र रोहित सापकोटा भाइ अहिले चाहिँ फुल भोलन्टियरिङ गर्नको लागि चाहिँ मसँग चाहिँ काम सिक्नको लागि भनेर पनि आएको छन्। भाइलाई पनि म चाहिँ एकदम वार्म welcome गर्न चाहन्छु। मेरो मित्र हाम्रो दीपक धिताल सर पनि जे होस् मसँग चाहिँ यो काममा हिँडिराख्नु भएको छ र म हिँड्ने बित्तिकै मसँग हिँड्ने मेरो भाइ विशाल, ऊ चाहिँ मसँग ऊ एनी how मसँग सकेसम्म दाईलाई केही अप्ठ्यारो पर्छ कि भनेर ऊ एकदम कन्सियस भएर मसँग हिँडेको हुन्छ। ऊ मान्छे खासमा स्वभाव सर्प देखेर डराउने मान्छे हो, तर सङ्गतले दाईलाई केही हुन्छ कि भन्ने त्यो एउटा चाहिँ दाईको मायाले चाहिँ उसले चाहिँ जे होस् भनौँ न मलाई चाहिँ साथ दिइरहेको छ। सबैले जे होस् साथ दिनुभएको छ, म एकदम धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरेर अमित भाइ, अविनाश भाइ, यी भाइहरू पनि मसँग जे होस् साथमै हिँडिरहेको छन् जे होस्। र म भाइलाई पनि धन्यवाद भन्न चाहन्छु। जे होस् भाइले पनि मलाई चाहिँ विभिन्न ठाउँमा चाहिँ सर्प देख्ने बित्तिकै र कुनै ठाउँमा सहयोग गर्नलाई चाहिँ अग्रसरता देखाएकोमा चाहिँ म धन्यवाद भन्न चाहन्छु भाइलाई।
हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। तपाईँ विभिन्न प्रजातिका सर्पहरू उद्धार गर्दै हिँड्नु भएको छ होइन?
हजुर।
खासै उद्धार गर्नुको उद्देश्य चाहिँ के हो बताइदिनु?
भ्यागुतो, मुसा, सर्प, यी सर्पहरू यिनीहरूको के त यो जुन खाद्य चक्र छ हैन, फुड साइकल छ, यो चाहिँ फिडिङ, यो फुड साइकल छ, यो जुन पारिस्थितिक पद्धति इकोसिस्टमको एउटा जुन चक्र छ, यो चक्रको चाहिँ एउटा चाहिँ पार्टलाई चाहिँ के हो त भन्दा हामीले कायम राख्नुपर्छ। हामीलाई लाग्छ हामीलाई यो जीव हामीलाई चाहिँदैन जस्तो लाग्ने जीवहरू पनि एउटा चाहिँ जस्तो भनौँ न हामी नभए बरु यो पृथ्वी चाहिँ यथावत रहला, तर जीवहरू एउटा जीव नहुँदा अर्को जीव लोप हुने समस्या हुन सक्छ, किनभने त्यस्तो भएको पनि कन्डिसन छ हैन। त्यो हुँदाखेरि सर्पहरूलाई चाहिँ मैले बचाइरहेको छु। सर्पहरूप्रति मेरो लगाव त्यसै भएको छ र त्यही हो, एउटा इकोसिस्टमको पार्टलाई चाहिँ हामीले नमेटाउँ भन्ने हिसाबले चाहिँ मैले सर्पको उद्धार गरेर हिँडेको छु।
तपाईँको अब आगामी योजना के छ? यही सर्प समात्दै हिँड्नुहुन्छ कि उद्धार गर्दै हिँड्नुहुन्छ कि अब अरू केही सोच्नु भएको छ व्यापार बिजनेस?
होइन, मेरो त अब यस्तो छ, सर्प समात्ने मात्रै मेरो प्राइमरी काम होइन हैन। मेरो अब मेरो आफ्नो अब भनौँ न एउटा पढाइलाई पनि मैले एउटा चाहिँ कन्टिन्युटी, अनुसन्धानलाई पनि एउटा चाहिँ कन्टिन्युटी दिनु छ हैन। त्यो अनुसन्धान, नवाचार, यो जति पनि कुरा छ, म चाहिँ एउटा विज्ञानसँग जोडिएको मान्छे हैन। र मैले यो देवचुली नगरपालिकाभित्र चाहिँ अब जस्तो विज्ञान, भौतिकशास्त्र, रसायनशास्त्र, अनि त्यहाँबाट गणित, यी विषयहरू पनि मैले चाहिँ नयाँ जेनेरेसनहरू 11, 12 का बच्चाहरूलाई चाहिँ मैले पढाइरहेको छु। यो 10 वर्ष भयो मैले यो ट्युसन पढाउन थालेको, यो काम पनि छँदैछ र मेरो आफ्नो काम पनि छ। एउटा कुनै व्यवसाय अब सञ्चालन गर्छु होला मैले पनि। अब यही पढाइ सबै कुराहरूलाई ब्यालेन्स गर्ने हो, सबै यहीमा चाहिँ म 100% लाग्छु भन्ने चाहिँ छैन। अब हुनसक्छ भोलि अनुसन्धान गर्दै जाँदा सर्पमा नै अनुसन्धान गरेर यसमै चाहिँ एउटा केही एउटा लगाव भएको विषयवस्तु भएको हुँदाखेरि यसैमा चाहिँ अनुसन्धान गरेर यसमा केही कुरा पत्ता लगाउन सकिन्छ भन्ने त्यो कुरालाई पनि भोलि चाहिँ एउटा पढाइकै पार्ट बनाएर जान सकिएला होइन। तर जे होस् सबै कुराहरू ब्यालेन्स गर्नुपर्ने हुँदो रहेछ, त्यही नै हो, ब्यालेन्स गर्दैछु।
एम समाचार टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
सबैलाई म के भन्न चाहन्छु भने सर्प मात्रै होइन, जति पनि जीवहरू छन् हाम्रो पारिस्थितिक पद्धतिको सबै जीवहरूलाई चाहिँ यो जङ्गली जनावरहरू विशेष गरेर अब जति पनि छन् यिनीहरूलाई चाहिँ सकेसम्म नमार्नु होला, सकेसम्म होइन नमार्नु नै होला। किनभने अब तपाईँहरूलाई थाहा नै छ, एउटाको सङ्ख्या कम हुने बित्तिकै त्यो पारिस्थितिक पद्धति खलबलिन जान्छ होइन। इकोसिस्टम बिग्रिनु भनेको हाम्रो लागि एउटा ठुलो घातक साबित हुन सक्छ। त्यही भएर चाहिँ सर्प लगायत विभिन्न जीवहरू, अब मैले के देखेको छु भने यो माछा पनि करेन्ट लगाएर माछा पनि मार्ने गरेको देखेको छु। अब जस्तो हाम्रो वरपर खोलाहरूमा माछाहरू, नारायणीको माछाहरू आएर ठुला माछाहरूले यो बर्खाको समयमा विशेष गरेर त्यो माछाहरूले अन्डा पार्छ, बच्चा निकाल्छ। ती बच्चाहरू चाहिँ के छ भने त्यो खोलाको एउटा चाहिँ खोलाको फ्रेस वाटर इकोसिस्टम हुन्छ, त्यो पार्ट पनि हो। त्यसलाई चाहिँ त्यो करेन्ट लगाएर माछा नमारिदिनु होला, तिहारी जाल लगाएर माछा नमारिदिनु होला। सबै त्यहाँ केही प्रोटेक्टेड माछाहरू पनि हुनसक्छ।
अब त्यो तपाईँहरूले चाहिँ विशेष गरेर ध्यान दिनुहोला। र सर्पलाई चाहिँ विषालु अविषालु कुनै पनि सर्प देख्नुभयो भने चाहिँ मलाई चाहिँ मेरो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। 9845370199 मेरो नम्बर छ। र मलाई फेसबुकमा फलो गर्न सक्नुहुन्छ, अश्विन ओझा छ मेरो फेसबुकमा। र त्यस्तै मलाई युट्युबमा सब्सक्राइब गरेर पनि सहयोग गर्न सक्नुहुन्छ। मेरो च्यानलको नाम पनि अश्विन ओझा छ। म यति नै भन्न चाहन्छु।